सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। आज मिति 2083 साल वैशाख 1 गते मङ्गलबारको दिन, आज नयाँ वर्ष। अहिले म पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती बजारको फलफुल चोकमा चाहिँ आइसकेको छु। आजको हाम्रो यात्रा भनेको कावासोती नगरपालिकाको बालुवा डाँडामा भएको एक आकर्षक सुन्दर भ्यू टावरसम्म हुनेछ र सो भ्यू टावर यहाँबाट लगभग करिब करिब त्यही हो 12-14 किलोमिटर टाढा छ भन्ने कुरा सुन्नमा आएको छ र सो भ्यू टावर म पनि घुम्नेछु, म हजुरहरूलाई पनि घुमाउनेछु। आउनुहोस्, आज नयाँ वर्षको दिन म सँगसँगै घुमौँ है त। यो हो कावासोती देवचोली मार्ग र पूर्व पश्चिम राजमार्गलाई छोडेर चाहिँ हामी अहिले चाहिँ उत्तरतर्फ बढिरहेका छौँ र हामी कावासोतीको फलफुल चोकबाट छिरिसकेका छौँ। आज नयाँ वर्ष भएर होला बिहानैदेखि बजारमा मानिसहरूको चहलपहल एकदम बढी नै छ। कावासोतीको चाहिँ व्यस्त बजार फलफुल चोकबाट चाहिँ यो कावासोती देवचोली मार्ग हुँदै यो उत्तरतिर बढ्ने क्रममा चाहिँ हामीले यो विष्णुनगर र कोइलापानी हुँदै करिब करिब त्यही 6-7 किलोमिटर उत्तरतिर बढिसकेपछि यो कावासोती नगरपालिकाकै वडा नम्बर 1 मा अवस्थित चाहिँ हामी हात्तीखोर भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ र यहाँ एउटा चाहिँ चर्चित यो खोङ खोङ अब यो रेस्टुरेन्ट रहेछ। अब हामी यो रेस्टुरेन्टभित्र चाहिँ छिरेर अलिअलि केही खाजापानी खाएर मात्रै हामी अगाडि बढ्नेछौँ।
नाङ्गो भएको थियो, पछि आउनु मिल्छ।
ल, त्यो लेग पिस।
15वटा पुगिसक्यो।
नयाँ वर्ष भएर नै हो, आज चाहिँ हात्तीखोरमा अवस्थित श्री महाराजा मन्दिरमा चाहिँ पूजापाठ गर्नेहरूको चाहिँ यहाँ घुइँचो लागेको छ। यहाँ बाइक पार्किङ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म कावासोती नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित यो हात्तीखोर भन्ने ठाउँमा चाहिँ आइसकेको छु र तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ श्री महाराजा मन्दिर। यो मन्दिर आजभन्दा ठिक 500 वर्ष पहिले तत्कालीन पाल्पाका राजा मणिमुकुन्द सेनले चाहिँ स्थापना गरेको थियो र स्थापना कालदेखि हालसम्म यो मन्दिरमा नित्य पूजापाठ हुँदै आइरहेको छ र यो मन्दिरमा विशेष गरी बडा दसैँ, रामनवमी र नयाँ वर्षको दिनमा चाहिँ धुमधामसँग चाहिँ पूजापाठ हुन्छ। जुन आज नयाँ वर्षको दिन भएर होला यहाँ धेरैभन्दा धेरै भक्तजनहरू आइरहेको छ र यो मन्दिरमा चाहिँ साँचो मनले पवित्र मनले पूजापाठ गरेको खण्डमा आफै ताकेको चाहिँ आफ्नो मनका चाहिँ हरेक इच्छा र चाहनाहरू पुरा हुने जनविश्वास छ। महाराजा शब्द मगर भाषाबाट उत्पत्ति भएको हो, किनभने पहिला यसलाई महाराजा थाना भनिन्थ्यो।
पछि यसलाई महाराजा मन्दिर भनेर नामाकरण गरिएको हो। महाराजा शब्द महार्य शब्दबाट उत्पत्ति भएको हो। मगर भाषामा महार्य भनेको गोठालो हो। सुरु सुरुमा महार्य थान अर्थात् गोठालो राजाको थान भनिन्थ्यो। पछि आएर महाराजा थान हुँदै महाराजा मन्दिरको नामले प्रख्यात छ। यो महाराजा मन्दिरको स्थापना बारेमा एउटा रोचक कथा छ। धेरै वर्ष पहिले चाहिँ रुद्रगढी भन्ने ठाउँमा चाहिँ एकजना महार्य अथवा गोठालो चाहिँ बसोबास गर्दथे र त्यो गोठालोलाई सबैले महार्य राजा भन्दथे र ऊ गोठालोहरूको चाहिँ नाइके पनि थियो र उसले चाहिँ नाइकेको भूमिका राम्रोसँग निर्वाह गरेको थियो। एकपटक गाउँमा चाहिँ ठुलो अनिकाल लाग्यो। त्यसपछि गाउँलेहरूसँग बेसाह लिन अथवा अन्न बेसाउन त्यो गोठालोको नाइके पनि तराईतिर झऱ्यो र त्यति बेला तराईमा चाहिँ मकै र रुख कटहर फल्ने चाहिँ सिजन थियो र बेसाह लिएर अथवा अन्न बेसाएर चाहिँ फर्कने क्रममा चाहिँ त्यो गोठालोको नाइके त्यो महार्यले र पोलेको मकै र रुख कटहर टन्न खाएर फर्केको थियो र आउँदा आउँदा बिच बाटोमा चाहिँ उसलाई यो पोलेको मकै र रुख कटहरले गर्दाखेरि उसलाई फुड पोइजन भयो र उसलाई चाहिँ हैजा झाडा बान्ता लाग्यो। त्यसपछि त्यो गोठालोको नाइके महार्यको चाहिँ बिच बाटोमै मृत्यु भयो र ऊ तन्त्र मन्त्र विद्या पनि जानेको हुनाले गाउँलेहरूले चाहिँ उसको त्यो लासलाई त्यही जङ्गलमा चाहिँ व्यवस्थापन गरेर गाउँलेहरू त्यो बेसाएको अन्न लिएर गाउँमा पुग्यो र केही समयपछि गाउँमा मानिस लगायत त्यहाँका जनावरहरूमा समेत यो झाडा पखाला देख्न थाल्यो र मानिस र जनावरहरू भट्टाभट मर्न थाल्यो। यो देखेर चाहिँ सबै गोठालोहरू मिलेर त्यो गोठालोको नाइकेको चाहिँ सम्झनामा चाहिँ बलि दिएर चाहिँ पूजापाठ गर्न चाहिँ थाल्यो र त्यसपछि बल्ल चाहिँ त्यो गाउँमा महामारी जुन हैजा रोग चाहिँ बिस्तारै बिस्तारै सन्चो हुँदै गयो र जुन यही महाराजा मन्दिर हो। जय महाराजा मन्दिर र महाराजा बाबाले हामी सबैको सदा सदा कल्याण गरून्। धन्यवाद। यो महाराजा मन्दिरको सरस्वती अवलोकनपछि अब हाम्रो यात्रा चाहिँ यो बालुवा डाँडामाथि रहेको चाहिँ भ्यू टावरसम्म हुनेछ। आउनुहोस्, अब त्यतातिर जाउँ। र अहिले हामी हात्तीखोरबाट चाहिँ यो बालुवा डाँडातिर अगाडि बढिरहेका छौँ। अब जङ्गलको बाटो रहेछ, उकालो पनि छ, घुमाउरो पनि छ, बाटो काँचिलो छ, राम्रो छ, ठाउँ एकदम रमाइलो छ। ल म त जीवनमा पहिलोपटक त्यतातिर जान लागेको हो। अब वाउ, कति राम्रो छ है बाटो। आहा, त्यो दुईतिर चाहिँ सालको जङ्गल रहेछ। सायद अब हामी अलिकति पर पुगेपछि त्यो बालुवा डाँडामाथि भएको चाहिँ भ्यू टावरमा पुगिन्छ होला। ए भ्यू टावर यहाँबाट देख्दैछ मान्छे, ऊ माथि रहेछ। त्यो जताततै रुखमा गाउँले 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 लेखेको साइनबोर्ड टाँसेको रहेछ। त्यसको मतलब अलिकति पर चाहिँ अर्को मानिसहरू राखिएको छ। ओहो, कति राम्रो है भ्यू टावर। ल अब यसो दायाँ बायाँ दायाँ बायाँ कस्तो टर्निङ लिएपछि त्यहाँ पुगिन्छ। अहिले म कावासोती नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित चाहिँ यो बालुवा डाँडामा आइसकेको छु र कावासोतीको यो फलफुल चोकबाट यो बालुवा डाँडासम्म चाहिँ बाटो चाहिँ कालो पत्रे पिच बनेको रहेछ। तर यो पिच बाटो चाहिँ अलिकति गुणस्तरहीन रहेछ, जसले गर्दाखेरि यो मोटरसाइकल चालकहरूलाई चाहिँ ओह्रालोमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुने देखियो। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो ग्राभल छ नि, यस्तो यस्तो गइरहेको छ है, यस्तो होइन, बाटोको गुणस्तर चाहिँ एकदम चाहिँ राम्रो हुनु पर्यो। योतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। अब हामी हजुरहरूलाई चाहिँ यही बालुवा डाँडामा भएको चाहिँ भ्यू टावर देखाउँछ, आउनुहोस् त्यतैतिर जाउँ। यो ठुलो खानेपानीको ट्याङ्की है, यो असुरहरू यता पनि पाइँदैछ है, सब असुर। कस्तै ए भाइ, अब यसमा के लगाउने हो?
यसमा अब यो बाँझो हो के अरे, बाँझो मारेपछि त्यसपछि पछि चाहिँ मकै
हजुर हजुर, ए मकै छर्ने?
हजुर।
ए ए ए अनि अहिले छरेको मकै कहिले पाक्छ त भाइ?
अब असोज साउनमा भदौतिर पाक्छ बल्ल।
ए भदौतिर पाक्छ। ए ए ए वाह, कस्तो पञ्चलापुर घाम लागेको। यो भ्यू टावर जम्मा 6 तला रहेछ कान्छा। जुम्मैको यो देखेर ए भिडियो बनाएको छ यहाँ। जति माथि आयो त्यति नै चिसो बढ्दै गइरहेको छ। यो कावासोती नगरपालिका वडा नम्बर 1 मा अवस्थित बालुवा डाँडामा भएको गाउँले कटेज हो। आज विक्रम सम्वत 2083 साल वैशाख 1 गते मङ्गलबारको दिन नयाँ वर्ष मनाउन यहाँ धेरैभन्दा धेरै मानिसहरू जमघट भएको म देखिरहेको छु। आज यहाँ पाइला राख्ने ठाउँ छैन। अब नयाँ वर्ष त यसरी नै मनाउनुपर्छ। ल, यो ठाउँ एकदम राम्रो रहेछ र फेरि फेरि पनि यो ठाउँमा आउने बाचा गर्दै यहाँबाट हामी बाहिर्यौँ। धन्यवाद। 50-60 घर परिवार चाहिँ गुरुङ र मगर समुदायको बसोबास रहेछ र यो स्थानमा चाहिँ यो होमस्टे सञ्चालन गर्न पाए यहाँ चाहिँ पर्यटकहरू धेरैभन्दा धेरै भेटिने चाहिँ देखिन्छ र यो बालुवा डाँडासम्म चाहिँ बाटो ठिक छ। यो ढोडेबाट अलिकति यता आएपछि बाटो चाहिँ कालो पत्रे चाहिँ छैन। भर्खर चाहिँ यो निर्माण नगरपालिका रहेछ, सायद विकल्प भन्छ भने यो बाटो पनि बन्छ होला। बाटो एकदम फराकिलो राम्रो छ। Thank you. अन्तत हामी कावासोतीको फलफुल चोकबाट चाहिँ कुमसोतमा आइपुग्यौँ र कावासोतीको फलफुल चोकबाट यहाँ कुमसोतसम्म चाहिँ आइपुग्नको लागि जम्मा 15 किलोमिटरको बाटो तय गर्नुपर्ने रहेछ। जुन यो बाटो देख्न सक्नुहुन्छ, यो बाटोलाई चाहिँ कावासोती देवचोली मार्ग भनिन्छ भने र यतापट्टिबाट अर्को एउटा बाटो छ, यो बाटोलाई यो प्रगति नगर रामपुर मार्ग भनिन्छ र यो कावासोती देवचोली मार्ग चाहिँ यहीँ यो प्रगति नगर रामपुर मार्गमा आएर अन्त हुन्छ। र यो बाटो यहाँबाट चाहिँ प्रगति रामपुर मार्ग यहाँबाट सिधा गएपछि अलिक पर 3 किलोमिटर पर चाहिँ एउटा पाङ्ग्रे गाउँ छ, त्यहाँ पुग्छ। अनि त्यसपछि यो बाटो अलिक परसम्म पुगेपछि तपाईँको यो डेढगाउँ भन्ने ठाउँमा पुगेपछि यो गैँडाकोटको चाहिँ कालीगण्डकी चोकबाट चाहिँ आएको कालीगण्डकी कोरिडोरमा गएर चाहिँ मिल्छ। र यहाँ नजिकै एउटा चाहिँ देउताको मन्दिर पनि म देखिरहेको छु। र कुन चाहिँ देउताको मन्दिर हो त्यो चाहिँ त्यहाँ गएपछि मात्रै थाहा होला। अब म हजुरहरूलाई त्यो ठाउँ पनि देखाउनेछु। आउनु, त्यो कावासोती देवचुली मार्ग र प्रगति नगर रामपुर मार्गको चाहिँ सङ्गम स्थानमा भएको त्यो डाँडाको थुम्कोमा भएको देउताको मन्दिरसम्म जाउँ हामी। बाबु, यो डाँडामाथि भएको चाहिँ कुन चाहिँ देउताको मन्दिर हो यो? हजुर, ए सिद्ध बाबा। ए ए ए ए यो डाँडामाथि भएको देउता सिद्ध बाबा रहेछको मन्दिर रहेछ। अब हामी त्यतातिर गइरहेछौँ। तपाईँको इन्द्रजी त्यो पोखरीबाट रामप्रसादको दोकानमा सास। अहिले म कुमसोत सिद्ध बाबाको मन्दिरमा आइसकेको छु। यो मन्दिर देवचुली नगरपालिका वडा नम्बर 6 कुमसोत भन्ने ठाउँमा चाहिँ अवस्थित रहेछ र प्रगति नगर रामपुर सडक र कावासोती देवचुली सडकको चाहिँ यो मिलन बिन्दु भएको ठाउँमा एउटा चाहिँ अग्लो पहाडको थुम्को रहेछ र त्यही थुम्को माथि भएको यो सिद्ध बाबाको मन्दिर यो बिदाको दिनमा घुम्नलाई असाध्यै रमणीय ठाउँ रहेछ। हजुरहरूलाई आजको यो कावासोतीको बालुवा डाँडामाथि भएको भ्यू टावरको भिडियो यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कुनी हजुरहरूले दिनुभएको सल्लाह र सुझावले नै मलाई थप एक कदम अगाडि बढ्नको लागि ऊर्जा मिल्नेछ। आगामी दिनहरूमा पनि यस्तै रमणीय स्थानहरूको भिडियो लिएर हजुरहरू समक्ष अवश्य आउने नै छु। आजलाई म मानबहादुर तामाङ र क्यामेराम्यान मिसन बहादुर तामाङ हजुरहरूबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।